आज चाहिँ at least please Sizzling Rohini, don't miss your flight भइरहेको थियो क्या। Big shout out to Aurora Production.
फुलहरू फुलिरहे हन्।
तर त्यति बेला चाहिँ आफूले आफूलाई पुस गर्छु क्या त। तर मलाई सिजलिङ रोहिणी फ्लाइटमा हुन्छ नि, अनि त्यो टर्बुलेन्सहरू हुन्छ नि, म जहिले पनि सोच्छु कि गाइज यस्तो हुँदै रहेछ मेरो घरमा चाहिँ मम्मी अनि नाना त डेटिङ गएको जस्तो छ त। अनि के को डेटिङ हो उनीहरू? इमेजिन पनि गर्नुभएको छैन, ओ my God सिजलिङ रोहिणी यस्तो ओभरथिङ्क गर्छ र गर्दैन होला भनेर लाग्छ होला कि। तर यहाँ अडाउँछु, यहाँ अडाउँछु, यहाँ अडाउँछु, टाउकोमा अडाएर लान्छु, जसरी भए पनि।
उयो छ, अलि उयो छ नि त।
होइन, त्यस्तो होइन, त्यस्तो होइन। सेप्टेम्बर कहाँ हो?
नत्र त मेरो साथीहरूले पनि दिनुपर्ने।
हेलो, हेडिङ हानिदिन्छु नि म। ए मेरो टाउकोमा चाहिँ छ। के छ गाइस?
हाम्रो चाहिँ पुरा यहाँ लभ बम भइरहेछ, पुरा लभ परिरहेको छ है। यो हेरेर भनेको है, कस्तो ऊ हो।
होइन,
अहिले नै होइन, यो भिडियो हामीले कति बजे स्टार्ट गर्दैछ थाहा छ? 12 बजे। Because आज दादाको चाहिँ एभ्री फ्राइडे लाइभ हुन्छ होइन उहाँको च्यानलमा। अनि त्यस पछाडि दादाले अस्ति नै बोलाउनु भएको थियो नि त, आइज भ्याउँछस् भने, फ्री छस् भने नि आइज भन्नुभएको थियो। एन्ड then दादालाई म नाइ भन्दै भन्दिनँ, हो कि नै भन्नु त, भन्दै भन्दिनँ।
स्योर हो।
अनि म आउँछु भनेर भनेको थिएँ। अन्त त्यस पछाडि आयो अनि लाइभ बस्यौँ, रमाइलो भयो कुराकानी। प्लस लाइभ बस्दा बस्दै कतिवटा म्युजिक सङ रेकर्ड भयो,
हामीले लाइभ बसेर दुईवटा गीत बनायो। एउटा गीतको नाम सुरुवात, अर्को गीतको नाम अन्त्य। अनि एउटा चाहिँ लबी डबी, एउटा सेन्टी। दामी छ, दामी छ। भोलि अपलोड हुन्छ यो।
सेन्टिमेन्टी छ होइन। यो भ्लग आउँदा अलरेडी अपलोड भइसकेको हुन्छ। यो अलिकति क्लिपहरू यताउता लिनुको रिजन चाहिँ म खासमा मेरो लागि अलरेडी भ्लग छ, बट then यो भ्लग हेर्नु भएर पनि जानुहोस् न दादाको गीतहरू सुन्नको लागि। यस्तो दामी छ, यस्तो दामी छ नि होइन। भ्लगबाट आएको भनेर भन्नु है कमेन्टमा ल, सिजलिङ नानाको भ्लगबाट आएको भनेर कमेन्टमा लेख्नु होला। अनि सबैजनाले माया गरिदिनु होला। के गरिदिनु होला अरे?
माया माया छ है, माया।
यस्तो माया, माया छ है।
यो त कस्तो क्या, मेरो भ्लगमा नि त्यसलाई बोल्न लागेको थियो क्या, म त समातेर अनि
अँ के ल प्लिज।
है त। ल कुकु त दामी छ। हाम्रो सेट पनि दामी भएको थियो नि।
अँ सेटअप पनि दामी भएको थियो।
क्यामेरा कसरी घुमाउँछ हौ?
अझ कतिवटा बलुनहरू फुटाएर यताउता के के भयो भयो होइन। बट then कस्तो प्रिटी क्या। Shout out to Class X presentation. Shout out to Vek दादा। अहिले फेरि दादा भन्दा फेरि
नदैन फुटेछ यहाँ चाहिँ।
अनि हामी अहिले छौँ अरोरा प्रडक्सनमा।
अरोरा प्रोडक्सनमा
Big shout out to Aurora Production.
फुलहरू फुलिरहे हन्। हो हजुर, ए हजुर, ए हो पुतली सडक, पुतली सडक, ए हजुर, ए हो पुतली सडक।
ए हजुर, अरोरा प्रडक्सन, ए हजुर। ओ बाटुली यता हेरौँ।
हजुर मा ऊ खोजिरहेको क्या, म्याग्नेट खोजिरहेको
म्याग्नेट त कसले हराएको हौ?
यहाँ झऱ्यो क्या अघि।
म्याग्नेट कसले हराएको हो? त्यो हराउनेको त भ्यालेन्टाइन दामी होस्।
तेरो म्याग्नेट छ है?
त्यो म्याग्नेट त्यही त होइन,
यो पटके म्याग्नेट हराउने पटके हो क्या। एउटा एकचोटि पहिल्यै म्याग्नेट हराइसक्यो, फेरि हराइदियो क्या। म थाहा भइसक्यो को हो भनेर।
मेरो म्याग्नेट हराउनेको चाहिँ भ्यालेन्टाइन डे दामी होस्।
यो तेरो एउटा मात्रै यसको बक्स होला नि तेरो होइन?
मेरो अर्को पनि हराएको, यो पनि हराएको क्या, दुइटै हराएको क्या।
यो त ओभर महँगो हो त।
अँ म्याग्नेट त हराएको, यो अराउन्ड 40 पर्छ।
ल ए
ए ल अब यहाँ म्युजिक भिडियो टक्क।
के छ सुन्तली, कुन चाहिँले घर लग्यो होला हौ?
दादा अब यो कति बेला उयो हुन्छ, कस्तो टाइपको यो छिट्टोवाला सुट भइसक्छ कि अलिकति टाइम लाग्छ?
मोटोले घर लग्यो कि? अब यस्तो हो, हामीले अब दुइटा गीत छ नि त, दुइटा सेट बनाउँछौँ।
अँ अँ
किन अब यहाँ नबुट्नु न, उता लग, उता उता लगाउनुपर्छ हामीले अन्त। अनि त्यसपछि अब एउटै सेट बनाएर दुइटा खालको गर्छौँ।
गर्छौँ है। चलिदिउँ न।
बस्न एकछिन।
अन्त 12, अनि भोलि नि काम छ, अन्त अहिले 12 बजिसक्यो अनि।
हो र,
अँ अनि अघि सँगै जाने भनेर पो त है।
एकछिन बस्न त, धेरै बेर लाग्दैन भिडियोको त।
एकछिन त बस्छु हो।
अँ लाग्दैन, आधी घन्टा म्याक्स, आधी घन्टा 45।
ए हो, नत्र भने त ओके, आधा घन्टाहरू लाग्छ। यस
एक आधा घन्टाहरू लाग्छ, के कुरा गर्छ? अब घर पुग्दा 4 बज्छ।
अम्बो म अहिले पनि
भोलि त उयो छ नि त, भोलि उयो छ, भोलि उयो छ नि त।
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन।
तामाङहरू लास्ट जान्छ हुन्छ नि।
हजुर तामाङ हो है, त्यही भएर है मलाई थाहा छ।
अँ त, अँ त, अँ त।
ल ल हामीले हल्का अब अरोरा प्रडक्सनको बारेमा भन्नु पऱ्यो होइन त, हल्का ल बिटिएस।
हल्का टाइम टोली टोली
रातिको 1 बजिसक्यो।
मलाई टोली ल्याएन ल।
तर म दादाहरूसँगै जाने भनेको कि, तर 4हरू बज्दैछ, त्यही भएर क्या है।
है है
है यप।
मलाई हेर्नु दाइतिर लाइट आएन यार, ठुलो भयो उसले लाइटै नभयो।
कहाँ?
कहाँ कहाँ?
रेडी?
जिल्लाका भाषा के भएर
3 2 ल
मेरो अनुहार हेर्न त हाँस्छ, छिटो न यहाँ इन्ड्राइभ आइसक्यो।
ठिक छ, ल एकछिन, ल
हामी अर्डर प्रोडक्सन छौँ होइन, कट गर्दै गर न ल,
ठिक छ,
मेरोमा चाहिँ कट हुँदैन, यो चाहिँ बिहाइन्ड
रोल।
रोल भइरहेछ क्या।
the scene है। ला दादाको सङ पछाडि दादा कपिराइट
आउँदैन।
सेन्टरमा पारौँ न,
आउँदैन म भ्लगमा।
मेरो अहिले ल
त्यही त फरक पर्दैन।
हेलो, नहाँस्नु नहाँस्नु, मेरो अनुहार कस्तो।
मैले केही गरेकै छैन। ल
हाम्रो यहाँ भिडियोग्राफर
त्यस्तो नदेखाउनु न दाइ।
Ready
ए बोल्नु न चिलमा को छ र यहाँ? कोही छैन, उहाँहरू त हुनुहुन्छ।
ready.
रोलिङ नै छ नि,
Hello, as you know आज हामी अर्डर प्रोडक्सन छौँ।
हेलो हेलो सेलो नभन्नु न।
नगर त्यस्तो हाँस उठ्छ जे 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 त्यति भन्नु छोड्नु न।
एज you know आज हामी अरा प्रडक्सनमा छौँ भन्नु न।
के भन्नु
दाइ हजुर यो चाहिँ समाउनु न दाइ।
र
यसमा युज गर्नुपर्छ।
बिटिएस
हजुरलाई कस्तो लागिरहेछ त भनेर टक्क
भन्नु अरे।
जल्दी बोल, कल जो मन में निकलने।
भयो। ल हेलो नमस्ते, एज you know हामी चाहिँ अहिले अरोरा प्रोडक्सन्समा छौँ।
नमस्ते। हजुर एकदमै राम्रो,
हजुरलाई कस्तो लागिरहेछ र क्लास एक्स रस सिरिज एपिसोड 6 कस्तो लाग्यो?
एकदमै रमाइलो।
भएन भएन
भएन के
दादा आउनु, दादा सोध्नु, दादा
तपाईँले भन्नु न।
ए सबै दादा आउनु टक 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 हो त।
दामी हुन्छ।
छिटो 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 मेरो यहाँ।
हेलो सिजलिङ नाना, स्वागत छ तपाईँलाई हाम्रो अरोरा प्रोडक्सनमा।
धेरै धेरै धन्यवाद।
सो तपाईँलाई क्लास एक्स रस एपिसोड 6 को अनुभव कस्तो भयो
बब्बाल एकदमै रमाइलो, we had so much fun. सबैजनाले लाइभमा पनि आइदिनु भयो, जोइन गरिदिनु भयो, इन्टरेक्ट गरिदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि।
तपाईँलाई? अनि अरोरा प्रोडक्सनमा हुनुहुन्छ, अरोरा प्रोडक्सन कस्तो लाग्यो तपाईँलाई? The whole production lights and set कस्तो लाग्यो?
बब्बाल दामी, सबैजनाको टिम वर्क स्पेसली होइन, एकदमै राम्रो। होइन यो म अब त कन्फ्युज, अब दादा आउनुभयो चाहिँ म
ल ल ल फेरि फेरि सुर्दै गरौँ ल।
होइन होइन दामी। ल त्यो सोध्नु ल हौ, ल ल ल
सुरुदेखि।
अल the production lights अनि त्यसपछि क्यामेराज, यसरी अनप्रोफेसनलिजम हाँस्ने साइडमा कस्तो लागिरहेछ?
त्यो पनि रमाइलो लागिरहेछ। मेन कुरा त यहाँको मलाई सबैजनाको टिम वर्क चाहिँ एकदम बबाल लाग्यो, सबैजनाको डेडिकेसन, ह्याट्स अफ
ठिक छ, उहाँहरूलाई देखेर ठिक छ।
सबैजनालाई देखेर
धेरै धेरै धन्यवाद आइदिनु भएको अरोरा प्रोडक्सनमा। ल 1 2 3 उभियो होइन, 1 2 3 ल।
धेरै धेरै धन्यवाद। मार्नै पर्नुभयो यहाँ, कतिचोटि कल गरिसक्नु भएको रहेछ, I mean दुई तिनचोटि। हेलो हेलो, हस् हस् म निस्केँ ल, हजुरले फेरि यहाँ नम्बरमा कल गर्नु भएन कि अनि थाहै पाएन। आएँ आएँ, जाउँ त। माइक मेरो फोन।
ठ्याक्कै उल्टो भनिदिएर क्या
ल बाई बाई, निन्द्राले झ्याप भयो।
माइक मेरो ल ल thank you very much नानु आएकोमा धेरै धेरै धन्यवाद आइदिनु भएकोमा है त।
ल बाई दादा, मेन्सन not. ल bye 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 everyone.
ल thank you. चाँडो घर छिटो बनाऊ, म आउँछु घरमा भिजिट।
बनाइसकेँ, आउनु न दादा, अगाडिको सबै बनाइसकेँ।
सबै भयो, अस्ति बाल्लो झार्दै थियो त फेरि बनाइसक्यो। हो विचार गरेछ है फेरि।
ल है ल आउनुहोस् है, Bye bye.
ल आउँछ है आउँछ। By सिजलिङ नानालाई बाई भन्छ सबैजना। ल नानी राम्रोसँग है।
ओके दादा, लास्ट बाई। ल म चाहिँ आमुदासँग गएको अगाडि, एकैछिनमा च्याट्ट लाएर पुगिहाल्ने हो। Bye bye Amuda, good night.
Bye, good night, thank you आइदिएकोमा।
Good night. Mention not please, म निन्द्राले झ्याप भयो अब।
तल गएर।
ओके गाइज, म यो भ्लग कहिलेदेखिको कहिले कन्टिन्यू गर्दैछु भने अलिक अगाडिको क्लिप चाहिँ फेब्रुअरी 13 को थियो, एन्ड then 14मा हामी बाहिर निस्क्यो, बिहानतिर घर फर्क्यो ओऱ्यो, रमाइलो भएको थियो होइन। अनि हिजो पनि बाहिर निस्क्यो, एकछिन निस्क्यो हिजोको लागि। हिजो चाहिँ 12, 12:30तिर फर्केको होला होइन। अनि सुत्दा उठ्दा त त्यस्तै 1:30 2हरू भइसकेको थियो। अनि आज चाहिँ at least please Sizzling Rohini don't miss your flight भइरहेको थियो क्या मलाई। अनि 8 बजेको अलार्म लगाएको थिएँ, उठेँ ओरेँ। आजको भ्लग चाहिँ आज नै आउँछ। अनि हिजो भ्लग पोस्ट नगर्नुको रिजन चाहिँ म अस्तिदेखि नै बिहा यताउता यताउता गरेर कस्तो धेरै उयो भइरहेको थियो नि त। अरू बेला फ्लाइट त एच डिले हुन्छ हुन्छ भनेर ढिलो आउँदाखेरि चाहिँ ढिलो आउँदाखेरि चाहिँ मिस हुन्छ। अन्त यार अस्ति पनि मिस भएको थियो यार, जसरी पनि म त छिटो पुग्नै पर्छ यताउता भनेर छिटो आयो भने डिले हुन्छ। अहिले नै भन्नुभएको छ अहिलेको लागि आधा घन्टा डिले हो, त्यसको बादमा चाहिँ अब भरे नै थाहा हुन्छ भनेर भन्नुभएको छ मेमसाबहरूले। कसले अरे मेमसाबहरूले। अनि नि होइन, म काठमाडौँ आइसके पछाडि यति धेरै नुडल खान्छु कि, यति धेरै नुडल खान्छु कि, यति धेरै नुडल खान्छु कि कसम भनेको मलाई यस्तो पेट दुखेको बिहान पनि।
हिजो अस्तिको दिन बेसी नुडल खाएर हिजो बिहान पनि पेट दुखेको, तर म कस्तो खालको छु भने नि आज त दुख्दैन होला हौ भन्ने टाइपले खान्छु क्या, अन्त फेरि त्यसरी भइरहेको हुन्छ। ओ my God. Anyways, म चाहिँ यो स्विट कर्न स्यालेड खानु लागेको बिहान बिहानै। के काम के काम भयो सबै के के ब्राउनी स्राउनीहरू थियो हो, एच के खानु हो भनेर। अनि मलाई मनपर्छ नि त यो पिस पनि मनपर्छ, कर्न पनि मनपर्छ, हर्न पनि मनपर्छ। तर मलाई अझै पनि कस्तो फिल भइरहेको छ भने नि म घरमा गएर आज यस्तो मजाले रेस्ट गर्छु कि, यस्तो मजाले रेस्ट गर्छु कि, अनि त्यसको बादमा चाहिँ भन्ने भइरहेको छ। मर्निङ आजको मन्डे, आज भनेको कति हो? मन्डे मर्निङमा के खाइस् तिमीले? ओ आज मैले यहीँ एयरपोर्टमा बाहिर आउँदाखेरि like he made my morning भने जस्तो भयो क्या। एकजना दाई आउँदै हुन्थ्यो, अब दाई त होला नि, म मेरो नि होइन यो ह्यान्ड क्यारीमा पनि यति धेरै सामान अनि सुटकेसमा पनि त्यत्तिकै हेभी छ। मेरो सुटकेसमा के हुन्छ हुन्छ मलाई थाहा छैन होइन, तर पनि जहिले पनि हेभी भइरहेको हुन्छ क्या। क्या क्युट हौ कपाल। अनि क्या यस्तो गर्दै तान्दै लिएर आएको थिएँ होइन, अनि त्यस सुटकेस तान्दै तान्दै आउँदै थिएँ। अनि त्यस पछाडि पछाडिबाट त्यो दाई टल ह्यान्डसम दाई आउनुभयो। अनि त्यस पछाडि मे I help you अरे क्या, I mean not यो टोनमा बट then एकदम त्यो म्यानली टोनमा क्या, may I help you, like मैले चाहिँ त्यसरी सुनेको क्या, it was like may I help you टाइपकै देखेको क्या, कस्तो स्विट, ओ my God यो सो स्विट दाई भने जस्तो भएको। अनि त्यस पछाडि हेल्प गर्नुभयो, मजा आयो। बिहान बिहानै म कस्तो खुसी भएँ। यस्तो कुरा सुनाउनु त नेसेसरी थिएन कि, तर पनि मलाई अब कस्तो राम्रो फिल भयो अन्त त्यही भएर भनेको। ल गाइस फाइनली अब चाहिँ म त भित्र बसेको बसेँ, तर मैले मेरो यतिजना मेरो युट्युब भ्युवरहरू भेटेँ नि होइन, मलाई क्या खुसी लाग्यो, गफ गरेँ ओरे दाई दिदीहरू कतिजना भेटेँ, खुसी लाग्यो, बहिनीहरू पनि भेटिरहेको थिएँ, हजुरहरू जसलाई पनि भेटेको थिएँ, खुसी लाग्यो। And thank you so much for all love and support. अनि अब चाहिँ हामी जान आँटेको 9, मेरो कतिको फ्लाइट थियो? 10:20 को थियो है, 10:20 को थियो, अहिले 12 बजिसक्यो, दिनको 12 बजिसक्यो, रातको 12 बजिसक्यो, मेरो निन्द्रा खै कहाँ हरायो। म अब नि होइन, मेरो अलिकति भिडियो थियो एडिट गर्नुपर्ने, यहाँ एडिट गर्दै गर्दै जान्छु। सुत्न त सुत्दिनँ होला, अब गए पछाडि यहाँ कति धेरै हाम्रो मेरो दादालाई भेट्नु छ, हाम्रो छुट्टै यहाँ गसिप छ। अब एकैचोटि भद्रपुरमा भेटौँ ल guys. My mind is not minding यार, कसम भनेको। एकैचोटि भद्रपुरमा भेटौँ भनेर भनेको थिएँ नि, तर हाम्रो फ्लाइट 10:20 को थियो भनेर त अलरेडी भनेको थिएँ। अनि त्यस पछाडि फेरि 11:30 भयो, त्यस पछाडि 12 भयो। अनि हामी यहाँ आएर बस्दा अहिले 12:40 भयो। अब 1 बजेहरूतिर चाहिँ होपफुल्ली उठ्छ होला। अनि कतिजनाले चाहिँ बिचरा एयर होस्टेसहरूलाई कति धेरै ल्याङ गरायो क्या, अब उनीहरूको के प्रब्लम है, अब एयर ट्राफिक होला के होला कसो होला, जानी जानी त यति, अब कति कुराहरूमा त जानी जानी पनि होला कसैको केही प्रब्लम भएर, बट then अब एयर होस्टेसहरूलाई चाहिँ किन होला त्यही तपाईँहरूले गर्दा तपाईँहरूले गर्दा भनेर कतिजना ल्याङ ल्याङ गरेर चाहिँ म त माया लागिसक्यो भने क्या, बिचरा आफ्नो आफ्नो प्रोफेसन, उनीहरूलाई नि क्या रिस उठ्छ होला नि है, मैले गर्दा हो भनेर भन्नु त मन लाग्छ होला, तर के गर्नु, काम इज काम। एनिवेज अब कति बेला हुन्छ म सबै अपडेट गर्दै गर्छु। हस्, मैले त आधी भिडियो त एडिट गरिसकेँ। गाइस फाइनली ल्यान्डेड एकदम सेफली। तर आज हल्का टर्बुलेन्स चाहिँ भइरहेको थियो, हल्का डर डर चाहिँ लाग्दै थियो कि जब म फ्लाइटमा हुन्छु नि अनि त्यो टर्बुलेन्सहरू हुन्छ नि, म जहिले पनि सोच्छु कि मैले मेरो घरमा आइडी पासवर्ड हुन्छ नि, हजुर मेरो ब्याङ्क अकाउन्टको के अरे पासवर्डहरू सबै दिइराख्नु पर्थेछ यार भन्ने जस्तो फिल आउँछ मलाई। के भएको कि हजुरहरूलाई त्यस्तो हुन्छ हुँदैन होइन। अनि अर्को कुरा इज होइन, people are so fucking ungrateful क्या। मलाई क्या अब मैले अघि भन्दै थिएँ नि प्लेनभित्र पनि, बिचरा त्यो एयर होस्टेसहरूलाई ल्याङ ल्याङ गरेर कराएर के उनीहरूको हातमा त हुँदैन होला, हुँदैन नि त होइन। यहाँ आइपुगेर पनि यस्तो ढिलो ल्यान्ड गऱ्यो रे, यस्तो रे, राम राम राम, बिचरा बरु कहिले कहिले त हुनुपर्छ नि, बुझ्नुपर्छ नि त। कति हाम्रो डिले त कति हुन्छ हुन्छ, हामी पनि बसेको छौँ 5 घन्टा 6 घन्टा डिले भएकोहरू पनि छ। तर अब बरु ल आइपुग्यो, सेफली ल्यान्ड भयो, अलिकति ग्रेटफुल हुनुपर्छ नि है। Always complaining, always complaining, oh my god. यति चाहिँ थाहा हुन्छ कि They can never be happy in their life भन्ने जस्तो लाग्छ है मलाई चाहिँ। तर बेसी कम्प्लेन पनि नगरौँ। म चाहिँ अब सामान बाहिरबाट लिन पठाउँछु सुटकेस। गाइज म नि होइन उताबाट त्यो मैले एयरपोर्टमा जे खाएँ त्यस पछाडि केही खाएको छुइनँ कि, अनि जहिले मोमो म एक प्लेट पनि केही पनि खानु सक्दिनँ होइन। अनि यहाँ दादाकोमा आएर चारवटा मोमो। कविन दादा चाहिँ आज उयो जानुभएको रहेछ, मामाहरूसँग बिर्तामोड जानुभएको रहेछ। अहिले एकछिनतिर आउनुहुन्छ होला, तर म घरमा गएर बस्दै गर्छु, गफ हान्नु पऱ्यो नि। भाउजू हुनुहुन्छ घरमा। अनि यहाँ एयरपोर्टमा आज यति धेरै मान्छे हुन्छ, यति धेरै मान्छे हुन्छ। को पो आउनु हुँदैछ? चक्रे मिलन आउनु हुँदै रहेछ। सो उहाँको मान्छेहरू होला, होला भन्दा पनि उहाँको मान्छेहरू सब वेट गरिराख्नु भएको छ। म त के भएछ आज एयरपोर्टमा यति धेरै सबै केटा केटा केटै केटा हुनुहुन्छ होइन। के भयो, फाइट पऱ्यो कि के हो भनेर सोच्दै थिएँ, होइन पो रहेछ। कस्तो मिठो हौ। एयरपोर्टमा आएर मोमो चाहिँ खानै पर्ने हुन्छ है गाइज। पानी। गाइज म सिधै एयरपोर्टबाट घर आइपुगेँ। मैले भ्लग गरिनँ because हिजो पनि भ्लग ओ my God. सेवा नमस्ते, how are you?
I'm fine, and what about you?
Same here, I'm good, I'm good, I'm good. मेरो मम्मी चाहिँ अनि यहाँ आउनु पाएको छैन है। फुलै फुल फुलै फुल। सी गाइज, अस्ति म अगाडि छोडेर होइन, घरबाट जानु अगाडि यो टाइल्सहरू लाउँदै हुन्थ्यो नि, यस्तो भइरहेको रहेछ।
अनि उयो गरे
एकछिनमा म देखाउँछु। अनि मम्मी चाहिँ सबै फुलै।
सकेकै छैन नि त।
मैले नि होइन हिजो चाहिँ भिडियो पोस्ट गरिनँ, अनि अब आजको आजै पोस्ट गर्नु छ। हिजो पोस्ट नगर्नुको रिजन is मलाई त्यो प्रपर रेस्टै थिएन क्या।
किन नगरेको?
अनि म चाहिँ म आफूले आफूलाई पुस गर्दै गर्दिनँ। कहिले कहिले मलाई रेस्ट चाहिरहेको छ भने म आनन्दले रेस्ट लिन्छु क्या। तर अब समटाइम्स कहिले कहिले डिमोटिभेट भएर आउँछ, कहिले कहिले लो फिल भएर आउँछ। त्यो चाहिँ मलाई once in a blue moon हुन्छ कि, तर त्यति बेला चाहिँ आफूले आफूलाई पुस गर्छु क्या त। तर मलाई सिजलिङ रोहिणी you need to take rest भन्ने टाइपको भयो भने म सुत्दिन्छु क्या। अनि हिजो पनि दिनभरि सुतेर बसेँ, अनि बेलुका एकछिन निस्क्यो, त्यो त मैले अघि पनि भनेँ होला। अनि finally I'm back to home. Plus म एयरपोर्टमा खाएँ खाएँ बसेँ, गफ गरेँ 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 गरेँ, अनि त्यस पछाडि फेरि सिधै चल्दैको आएको यहाँसम्म गफ गर्दै आयो, रमाइलो पनि भयो।
त्यतिखेर चाहिँ होला नि
भिडियो चाहिँ नगरेको गाइज। यस्तो भएछ है मेरो घर चाहिँ। अर्को खरी पनि आएछ, यता यता चाहिँ हाल्नु बाँकी छ हो।
यो दुलो टाल्नु बाँकी छ नि।
तर नि होइन मलाई अरू रिकमेन्ड गरिराख्नु भएको थियो बिचमा चाहिँ त्यो टाइल, अनि त्यस पछाडि त्यो टाइल चाहिँ चिप्लिन्छ क्या पछि है।
टाइल त चिप्लिन्छ सबै।
अम्बो नचिप्लिनेवाला नि हुन्छ, तर होइन चिप्लिन्छै चिप्लिन्छ। यो ठिक छ नि गाइज। यस्तो हुँदै रहेछ मेरो घरमा चाहिँ। मम्मी अनि हजुरको चाहिँ खबर के छ?
मेरो त एकदम ठिक,
तारा दिदीको
तारा दिदीको खबर एकदम ठिक है।
सबै भ्लगहरू हेर्नुभयो?
सबै त
सबै ठिक छ ल।
हेर्नु नभ्याउने चलाइदियो।
त्यो चाहिँ हो क्या मम्मीले नि होइन, जो मेरो मात्र होइन तर मसँग रिलेटेड जो पनि मेरो साथीहरू छ सबको प्ले गरेर छोडिदिनुहुन्छ है। मैले भनेको छु नि त वाच टाइम बढ्छ हेर्नु भनेर जहिले प्ले गरेर राख्नुहुन्छ। लालु पाते नग्यो भुइँतिर।
अनि जहिले सबै त हेर्नु भ्याइँदैन नि, काम हुन्छ बेलुका सुत्नु।
मम्मी हजुर चाहिँ जहाँ फुल आउँदा पनि त्यही फुल फुलै। मलाई किन यहाँको मान्छेहरूले मलाई सबै पैसा हाल्नु लागेन भनेको त यो काम सकिएको रहेनछ र अब त।
मैले नि आजै म त सकेपछि मात्रै भनेको पो बाबाले।
होइन अस्ति त 60 अझै बाँकी छ। हेलो के छ? किन मस्किँदै हेरेको? सबैजना मस्किँदै पो हेर्छ हौ मलाई अचम्म।
तपाईँको भिडियोदेखि मुहारी लागिछ हामीलाई।
म अनि बेसी मुहानी पनि नलाउनु फेरि।
के साह्रो राम्रो।
ए हो र, होइन होला, होइन होला। नमस्कार बेसी नमस्कार। तपाईँहरू पनि त्यहाँ बेसी नमस्किनु नि, त्यो बेसी बटरफ्लाइज पनि आउनु हुँदैन। हेलो काक्स, सन्चै हुन्छ? आया एउटा एउटा लैजा अरे। म फेरि यस्तो खालको मान्छे हो कि होइन, किचनबाट माथि केही सामानहरू लानु पर्यो भने यहाँ अडाउँछु, यहाँ अडाउँछु, यहाँ अडाउँछु, टाउकोमा अडाएर लान्छु, जसरी भए पनि अडाएर लान्छु। तर फेरि तल मुनि झर्दै फेरि लाँदै फेरि मुनि झर्दै फेरि लाँदै गर्ने खालको चाहिँ म अह अब हेर्नु न यहाँ क्या गाह्रो हुन्छ होइन मलाई तिनवटा, तर म लग्छु हेर्नु है। सुटकेस यत्तिकै गुडाइहाल्छु। सुटकेस त गुडिहाल्यो नि हो, अन्त दुलोमा छिरेर त दुलोमा त छिर्नु हुँदैन थियो, चाहिँ हुँदैन है। मम्मी प्लिज उहाँसम्म लगिदिनुहोस् न, उहाँसम्म। बाबा खै?
बाबा काममा हुनु।
हजुरले भन्नुभएको लुगा त मैले कि हेर्नु जानु पाइनँ, अब अनलाइनै ल।
ला त्यो त काठमाडौँमै पो लुगा।
के चाहिँ? कुन चाहिँ लुगा?
के कुन लुगा भनेको?
कुन चाहिँ लुगा? हजुरले त्यो अर्डर गर्नु भन्नुभएको होइन? अन्त त म स्टोर भिजिट गर्नु त कहाँ पाउँछु त हौ, कहाँ हो कहाँ? अन्त मगाएको छैन, साउनीकोबाटको पनि कलर चुज गर्नु भएन रहेछ अनि मगाएको छैन।
होइन त्यही त, अनि मगाइनस् पो? अनि म त भनेको त जुन दुईजनाकै चोइस गर्नु।
ए भइहाल्छ भोलितिर मगाउँदा पनि। Thank you, त्यहाँबाट त लग्छु म। गाइस आफ्नो बेड अनि घरको टोयलेट, ओ my God, यति आनन्द लाग्छ, यति आनन्द लाग्छ। मस्त मलाई भएर चाहिँ अब फ्रेस हुने होला। हस् हस् भन्नुहोस् त। म घर आइपुगेको छुइनँ, यहाँ खाना नै पाकिसक्यो कि के हो थाहा छैन। लास्टै छिटो खाना खानुहुन्छ हौ हाम्रोमा। Finally in my comfort zone. मेरो कम्फर्ट जोन भनेको मैले पिजेस। अन्त क्या मैले मम्मीलाई नि मेरो कछुवामा पानी चेन्ज गरिदिनु भनेर भनेको होइन, भनेको भन्नु त राखेको हुन्छु तर बिर्सिनुहुन्छ क्या। म चाहिँ यो चाहिँ हेर्नु त म कति दिन भयो घरमा नगएको। कछुवामा पानी चेन्ज गर्नुपर्छ। पुकी ए पुकी छैन कि गाइज, अब होइन खै कुनी है। म तपाईँहरूसँग नि होइन कतिवटा कुराहरू पनि सेयर गर्नु मन लाग्छ होइन, तर घरिघरि अब मेरो भएभरको कुराहरू त सबै नै सेयर गरिरहेको हुन्छु, देखाइरहेको हुन्छु कि, तर कतिवटा कुराहरू चाहिँ भन्नु कि जस्तो लाग्छ, फेरि होइन होइन सोसियल मिडियामा त होइन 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 कन्ट्रोल कन्ट्रोल हुन्छ क्या। अनि मेरो हिजो अस्तिदेखि एउटा कुरा मेरो दिमागमा घुमिरहेको छ होइन, अनि घुमिरहेको छ, अब त सम्झिँदा हाँस्नु उठ्छ हौ। एनिवेज कछुवामा पानी भरौँ, यसलाई पखालौँ, सफा गरौँ, त्यस पछाडि म रेस्ट गर्छु। रेस्ट I mean अब भिडियो एडिट त गर्नु पऱ्यो नि त, आज पनि भिडियो पोस्ट गरेन भने त मेरो माया मेरो प्यारो प्यारो मान्छेहरू रिसाउनुहुन्छ। एकैछिन ल म यो धुन्छु। यसरी पर्छ, यसरी पर्छ गीत बजाएर, गीत बजाएर गीत अफ गर्नुहोस्, अफ गर्नुहोस्।
नमस्ते नाना।
नमस्ते सेवा।
म सुन्दै थिएँ।
अँ क्या माथिबाट के मजाले यसो गरेर हेरेको त पुरा कस्तो अरे गीत चाहिँ पहिला एकचोटि गाइदिनुहोस् न त, गाइदिनुहोस् न। डोको के अरे गाउनु न, गाउनु छिटो।
डोको बुने निगालो चोयाले, निदालो चोयाले, जनै खायो त्यो तिम्रो मायाले देखि आउँदैन।
निदालो होला नि, जनै खायो त होइन होला हौ, जनै खायो त्यो तिम्रो मायाले होला हौ।
सकेको कि भर्खर सुरु?
भर्खर सुरु होइन नि हौ।
के खाजा खायो?
खाजा के खानुभयो?
मैले उतो केही पनि खाजा नभएर उतो खाएँ।
नानाले नानाको भ्लग हेर्नुभयो अरे, अनि
डेटिङको अरे।
को डेटिङ गएको र? को डेटिङ भन्दा त्यो भिडियोलाई चाहिँ डेटिङ गएको भन्छ त्यसलाई चाहिँ कसरी?
अनि फुल पनि दिनुभयो, नेक्लेस पनि दिनुभयो।
अनि फुलहरू त नि हामी साथी साथीमा पनि दिइहाल्छ नि।
साथी साथीमा कहाँ हो, नत्र त मेरो साथीहरूले पनि दिनुपर्ने।
मरे ओ मरे के भन्दै भन्दै थियो अरे, कसरी भन्दै थियो अरे? म
बेलुका हेऱ्यौँ न टिभी बिहान लगाएर यसो, हे मामा हजुर नाना त डेटिङ गएको जस्तो छ त। अनि के को डेटिङ हो, उनीहरू साथी साथी छन्, गयो होला नि बाहिर खाना खानुहरू भनेको। अनि त्यहाँदेखि खोइ दादा हो कि अङ्कल हो, म त नानालाई जानु दिन्न त्यहाँदेखि रहेछ।
अनि किन हामीले त्यो भिडियोमा भनेको छौँ र हामी बिहे गर्न आँटेको, अब म जान्छु भनेर भनेको छ र?
अह, र पनि त्यस्तै लाग्यो।
अनि
मिडिया र मलाई त त्यस्तै लाग्यो, मिडियाले पनि त्यस्तै भन्दै थिए।
मिडियाले के भन्दै थियो?
मिडियाले पनि ए म त्यो अङ्कलसँग जान दिन्न आफ्नो नानालाई भन्दै थियो।
अङ्कल होइन हौ, दादा हौ, दादा हो।
उयो के अरे बहिनी चाहिँ हाँस्दै हेरिराखेको थियो अरे नि, हाँस्दै हाँस्दै।
दादालाई।
अनि उसले चाहिँ
को बहिनी?
हाम्रो कान्छी आन्टी
मिरे आन्टीले छ, कान्छी आन्टीले दुईजना आमा छोरीले हेर्दै हाँस्दै हेर्दै थियो अरे। उसलाई चाहिँ त्यस्तो केही ऊ सोच केही यादै छैन अरे, हाँस्दै मात्रै हेरिराखेको थियो अरे होइन।
सबैजना मस्केर हेर्नु भएको अरे।
अनि त ऊ मिरिया चाहिँ हे भ्यालेन्टाइन डेको the भन्छ अरे।
यिनीहरू क्या चलाक छ है आजकलको केटाकेटीहरू त।
यिनीहरू त
तर अस्तिको भिडियो हेर्नु भएर चाहिँ सबैजनाले कति धेरै कमेन्ट गर्नुभएको थियो, प्लस कमेन्ट त पढि पनि सकिनँ, साध्यै नै थिएन साँच्ची भनेको होइन। अनि म्यासेजमा चाहिँ यो कुरामा चाहिँ के भन्नु मन लागेको भने ती एकचोटि त म लाइक कस्तो इमोसनल पनि भएको, I know म एकदमै स्ट्रङ छु होइन, तर इमोसनल भइन्छ भइन्छ नि त होइन। त्यो माया क्या, हाम्रो बहिनीलाई यस्तो भयो भने चाहिँ, हाम्रो नानालाई यस्तो भयो भने चाहिँ like in a good way, positive वेमा त्यस्तो थर्काएर ओरेर त्यस्तो होइन कि, तर त्यस्तो कमेन्टहरू पनि मेसेजहरू पनि देख्दै थिएँ। ओ my God, यति उयो लागेको। मलाई कस्तो लाग्छ भने नि गाइज, मेरो युट्युब फ्यामिली, जिन्दगी लामो छ क्या, केही कुराको पनि रस गर्नु हुँदैन होइन। म अब मेरो लाइफमा कति धेरै अब जे होस् यो जे पनि भयो होइन, यो मेरो फर्स्ट टाइमै भयो, त्यो हजुरहरूसँग पनि फर्स्ट टाइमै सेयर गरेको, अनि हजुरहरूले धेरै नै मन पराइदिनु भयो, माया गरिदिनु भयो, एकैछिन ल माया गरिदिनु भयो। बट then अब कमिङ डेजमा कस्तो हुन्छ के हुन्छ, अब कतिजना चाहिँ भनिराख्नु भएको थियो कि बे कहिले गर्ने, बे कहिले गर्ने, ओ my God please म त्यस्तो गरेर त्यो कस्तो त्यो एकदम प्यानिक नगर्नुहोस् न, नबनाउनुहोस् न। अब जे हुन्छ त्यो मेरो मम्मीले त के भन्नुहुन्छ, त्यो देखेकोले खै के
देखेकोले हुँदैन, लेखेको हुनुपर्छ।
त्यसो लेखेकोले हुन्छ त्यस्तोहरू भन्दै भन्नुहुन्छ क्या। तर जति पनि कुराहरू छ सबै पोजिटिभली नै लिएर जाउँ, पोजिटिभली नै लिएर जाँदैछु होइन। आफ्नो हाम्रो पनि प्राइभेसी पनि हुन्छ कतिवटा होइन, त्यो त अब गुड मोमेन्टहरू होइन, स्विट मोमेन्टहरू सेयर गरेको हजुरहरूसँग, अनि तर त्यो प्राइभेसीलाई पनि हाम्रो रेस्पेक्ट गरिदिनु होला हजुरहरूले पनि। जस्तै कि अब फोर्सफुली यो गर्नु नभेट्नु, भेट्नु भेट्नु त भेट त भइ नै हुन्छ, बट then अब भिडियो बनाएर बनाएर गर्नु गर्नु हो त्यस्तोहरू पनि नगर्नु होइन।
अनि यस्तो गर्मीमा
गाइज are family होइन, तपाईँहरू भनेको हाम्रो फ्यामिली हो होइन, सेयर त गर्छु नि त, तर त्यसको लागि टाइम पनि त लाग्छ, जे पनि हुनसक्छ त्यस्तो हो क्या। बट then जे पनि राम्रो टिकटक भन्यो, अनि त्यस्तो धेरै हाइप पनि चाहिँदैन क्या मलाई त, साँच्ची भनेको मलाई मन पर्दैन क्या त्यो लेभलको हाइप हुन्छ नि।
अब त खालि जिउको दुईजनाको मात्रै टिकटकमा पनि
हाइप भन्दा पनि माया गर्नु, किन भन्दाखेरि म एकचोटि म डेन्जरै मैले त्यो फेस गरिसकेको।
खुट्टा तल जा,
सानीहरूलाई माथि खुट्टा
अनि हिल्ल हिल्ल खुट्टा कुदेर आउँछन्। अनि
माथि राख्नु दिनु हुँदैन रहेछ कि। अनि कस्तो हुन्छ भन्दाखेरि यो सोसियल मिडियामा त म भनेको कति 4, 5, 6 वर्ष नै भइसक्यो होला नि त।
फेरि टेबलमा।
अनि एकछिन त mummy please don't disturb me न, मेरो दिमाग खराब भइरहेको छ अलिकति यहाँ। अनि त्यो कुराले होइन, अनि म के भन्नु, यसरी म डिस्ट्र्याक्ट हुन्छु क्या, के भन्दै थिएँ म, त्यस्तो डेन्जर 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 भ्युजहरू हाइप नभए पनि मेरो भनेको चाहिँ जेन्युन भ्युवर्सहरू हुनुहुन्छ होइन। लाइक मेरो खुसीमा उहाँहरू डेन्जरै खुसी हुनुहुन्छ, अन्त लाइक कति मेरो टेन्सन पनि लिनुहुन्छ होइन। अनि पहिल्यैदेखि आएको कति धेरै कुराहरू पनि एक्सपिरियन्स गरिसकेको छु होइन। धेरै भन्नाले अब त्यस्तो धेरै त होइन, तर पनि अब एज अ लेसन हुन्छ नि लाइफमा, त्यस्तो कुराहरू पनि एक्सपिरियन्स गर्दै गर्दै आएको हो। अनि त्यही भएर नि मलाई केही कुरामा रस पनि छैन क्या, बुझ्नुभयो। अनि फोर्स पनि नगर्नुहोस् होइन, अब हाम्रो आफ्नो प्राइभेसी पनि हुन्छ, त्यो कुरालाई पनि रेस्पेक्ट गरिदिनुहोस् भन्ने मात्र हो। अब कमिङ डेजमा केही भयो यताउता भयो भने त अफकोर्स अब एउटा डिसिजन लिएर सेयर गर्छु ओर्छु। म चाहिँ मेरो युट्युब फ्यामिलीलाई चाहिँ म मेरो फ्यामिली बाहेक, लाइक मेरो फ्यामिलीमा त म, मम्मी, बाबा, सानी बाहेक मेरो हजुरहरू मेरो अर्को फ्यामिली हो क्या। अनि त्यही हो, धेरै बटरफ्लाइज पनि फुरफुर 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 पनि नगर्नु होइन। लाइफ is long, मान्छेको के के भएर के के भएर कसो भएर कहाँ कहाँ के भइरहेको हुन्छ होइन। मेरो लाइफमा त्यस्तो अहिलेसम्म केही पनि भएको छैन। बट then मेरो लाइफमा अब हिजो अस्ति देख्नुभयो नि भ्लगमा, त्यो चाहिँ एकदम स्विट जेस्चर एभ्रिथिङ, त्यो मोमेन्टहरू सेयर गरेँ जुन क्याप्चर गरेको थियो, हजुरहरूसँग सेयर गर्दा खुसी पनि लाग्यो। अनि यो जुन चाहिँ म म्यासेजहरू कमेन्टहरू देख्छु नि त, अनि त्यो कुराले गर्दा चाहिँ यति भनेको, यति भनिसके पछाडि हजुरहरूले नि बुझ्नुहुन्छ होला। अहिले चाहिँ म भन्दिनँ पनि थियो होला कि अहिले, तर कुरा कुरामा निस्क्यो भनौँ न। अनि मलाई कति डर पनि लाग्छ क्या, मलाई साँच्चीकै डर लाग्छ। अरू कुरामा मलाई केही बाल छैन, मतलब छैन, डर छैन होइन, तर कति कुराहरू चाहिँ मनमा डर पनि हुँदो रहेछ क्या। अनि या त्यही हो। अब भ्लग पनि एन्ड गर्नुपर्छ, 5:30 पनि भइसक्यो। जे होस् म घर आइसकेँ भन्ने कुरा हो यो। अनि यहाँ मेरो अनुहार हेर्नु न, तर क्यामेरामा चाहिँ देखेको छैन होला कि म राम्रोसँग सुतेकै छुइनँ, सुतेकै छुइनँ। म फेरि नि होइन, म ओभर चिल हो होइन, तर घरिघरि चाहिँ म यस्तो खतरा ओभर थिङ्क गर्छु कि, यस्तो खतरा ओभर थिङ्क गर्छु कि कतिवटा कुराहरूलाई लिएर तपाईँहरूले इमेजिन पनि गर्नुभएको छैन, ओ my God, सिजलिङले यस्तो ओभर थिङ्क गर्छ र गर्दैन होला भनेर लाग्छ होला कि, तर गर्छु। यो गर्छु भनेको कुरा पनि किन सेयर गरेको भन्दाखेरि ओभर थिङ्किङ हुन्छ मान्छेलाई हुन्छ, तर त्यसलाई कसरी त्यो कुरासँग चाहिँ कसरी कोपअप गर्ने भन्ने कुरा पनि हो। फेरि ओभर थिङ्क गरेर गरेको गरे सोचेको सोचे एनी टाइम सोचेर पग्ला हुने चाहिँ होइन नि फेरि हो। ओभर थिङ्किङ हुन्छ मान्छेहरूलाई, जसलाई पनि हुन्छ हो, तर बेसी पनि सोच्नु हुँदैन। कति कुरा चाहिँ अब कति कुरा नभनेर नै गीत सुन्नु भएको छ त्यो मिठा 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 हुन्छन् भन्ने छैन हो, त्यस्तै हो। आयो सानी, आयो म त आज त मजाले नै सुत्छु होला। मेरो आँखाहरू पनि सुन्निएको जस्तो लागिरहेको छ कि खै के भइरहेको छ। एनिवेज, अघि पनि मेसेजहरू पनि हेरेँ हो, कतिजनालाई त मैले thank you यताउता नि भनेँ। त्यो हजुरहरू को कोलाई मैले मेसेज रिप्लाई गरेँ त्यो हजुरहरूलाई नै थाहा छ होला। तर कति धेरै खुसी हुनुभएको, कति धेरै खुसी हुनुभएको, लाइक सिजलिङ, हाम्रो सिजलिङको खुसीमा हामी खुसी छौँ भन्ने कस्तो हजुरहरू खुसी हुनुभएको देखेर मलाई डर पनि लाग्छ क्या। प्लस मेरो माइन्ड आज अलिकति डिस्टर्ब पनि छ जस्तो लागिरहेको छ। I don't know why होइन, लाइक यो प्रपर रिजन यो भएर भन्ने पनि छैन, or maybe I'm just overthinking, or त्यो हुनसक्छ, त्यस्तो पनि हुनसक्छ। म भोलिको भिडियोमा चाहिँ एकदमै फ्रेस भएर हजुरहरूसँग आउँछु ओर्छु। जे जे हुँदैछ त्यही त हो नि होइन, डेली लाइफमा एभ्रिथिङ सबै कुरा सेयर गर्छु। सबै भन्नाले सबै त होइन, तर सुनाउन मिल्ने र सेयर गर्न मिल्ने हजुरहरूसँग सेयर नै गरिरहेको हुन्छु। अनि सबै कुरा राम्रो नै छ, राम्रो नै हुन्छ। अन्ली पोजिटिभ भाइब्स। म थाकेको पनि छु, अब चाहिँ मुख सुख धोएर चाहिँ चट्ट लाएर भ्लग एडिट गरेर चाहिँ म अब सुत्दिन्छु, छिटै आज सुत्दिन्छु। भोलि चाहिँ बिहानै उठेर भ्लग, भोलि चाहिँ बिहान उठेकोदेखि भ्लग स्टार्ट हुन्छ। अब त म घर पनि आइसकेँ, मेरो बाबा चाहिँ कामबाट आउनु भएको छैन। मम्मी पनि देखिहाल्नुभयो, सानी पनि खै बाबा कहाँ? ए सानीले भनेको आउनु भएको छ त अरे, मेरो बाबा नि कामबाट आउनु भएको छैन भनेको कि कस्तो रियाक्सन दिन थालेको छ यार आजकल त। कुखुराको खोरतिर हुनुहुन्छ अरे ओ, कता हुनुहुन्छ? हेलो डार्लिङ, के छ? अब मसँग त बोल्नुहुन्न त हौ, बोल्नु न।
हेलो।
कस्तो इग्नोर गर्नुभएको हो बाबा मलाई? ओ बाबा, मलाई किन इग्नोर गर्नु भएको? अनि किन म देखिँदिनँ? हजुर जस्तो काली छु म, दिउँसै नदेखिने?
होइन, बुढो भयो, आँखा कमजोरी भयो।
ए के अरे?
बाला बोकाएर।
कहाँबाट ल्याउनु? कहाँ बालुवा? बालुवा त बोकिहाल्छु नि म। हाँ ल ओके, लु लु लु। कहाँ किन्नुभयो? हँ कसले? मम्मीले?
भ्यालेन्टाइन्समा दिएको।
आ मा कसम, भ्यालेन्टाइन्स डेमा गिफ्ट दिनुभयो?
के हो त अनि। हो।
चुप्पा पनि गर्नुभयो?
ए चुप्पा के के भयो भयो नि है भन्नुको भएको।
ला लु लु त हेरौँ त, हामी पनि चुप्पा गरेको हेरौँ त। के थाहा? बाबाकै पैसा लगेर जानुभयो अरे।
सुपारी बेचेको थिएँ अनि ल्याइदिएको।
ए हो,
अलिक महँगो खालको ल्याउनु खोजेको, फेरि उयस्तै शीतल हुन्छ भनेर जिस्केको नि भ्यालेन्टाइन।
ए शीतल हुन्छ नि त। औ सुमेन्डी के छ?
हजुर ठिकै छ।
बाबाको चाहिँ काम भइरहेको रहेछ नि त। कहिले आउँछन् बाबा अनि यो उयो टाल्नुको लागि चाहिँ?
भोलि बेलुका खाना आज लिएको त यो पुगेन।
ए हो, भोलिसम्ममा सक्छ? ए ठिक छ। ल गाइस, हाम्रो घरमा चाहिँ यस्तो नै चलिरहेको रहेछ। अब 9 दिन, साथी 9 दिन पछाडि म घर आएँ अरे। अनि त्यस पछाडि किन 9 दिनमा आएको यताउति भनेर सबैजनाले भनिराख्नु भएको थियो। मम्मीलाई पनि थाहा थिएन कि आज 9 दिन हुँदैछ भनेर। हाम्रो चाहिँ यस्तोहरू चाहिँ बार्नुहुन्छ क्या, 9 दिनहरूमा घर के अरे आउनु हुँदैन अरे। अनि मङ्गलबार शनिबारहरू आमा छोरा छोरी त्यसरी छुट्नु भेट्नु हुँदैन अरे पहिलादेखि भन्नुभएको। अब अरेको कुरा मलाई के हुन्छ कसो हुन्छ मलाई थाहा छैन, तर पनि 9 दिनमा आज घर नआएको भए हुन्थ्यो भनेर भन्नुहुँदै थियो। अनि कि त राति आउनु पर्थ्यो अरे, अन्त अरूले बोलाएको जस्तो गर्नु पर्थ्यो अरे। त्यो के हुन्छ कसो हुन्छ प्लिज कमेन्टमा भनिदिनुहोस् के हुन्छ भनेर। के हुन्छ भनेर तिम्रो मुटुभित्र कहाँ दुख्छ भनेर। नाचेस नाचेस नाचेस, उहाँ पर आरिस गरेको हेर न, आरिस गरेको हेर न। खैरे यहाँ आऊ। अर्को खैरेलाई पनि बोलाएको पख न, उहाँ पर आउँदैछ तिम्रो बुढी। यहाँ आऊ तिम्रो बुढी। हेलो बुढा बुढी, खैरे आइज आइज, खैरे आइज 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 आइज। आमा आमा आमामामा आमामा, म अघि आएको नि रु। आमामा आमामा, भ्यालेन्टाइन डे भब्बाल भयो।
बब्बाल भएछ भनेको।
हजुर बिचकेको आउन त, कस्तो आरिसेहरू छ हौ। आऊ आ मेरो खले आउन त, कसले तिमीलाई आ ऊ कस्तो आरिसे छ उसलाई, ऊ क्या आरिस गर्छ अर्कोले, फेरि ऊ छुनै दिँदैन, ऊ क्या जेलस हुन्छ। अब गएको हेर्नु न, ऊ आऊ खैरे आऊ, तिमीलाई पनि छुन्छु, आऊ आऊ यहाँ। ऊ हेर्नु न, यसले छुनै दिँदैन, कस्तो जेलस बिचेस। यहाँ आउनु, म नि त तिमीलाई छुएन भनेर। ऊ ऊ ऊ आया आया ए ए यहाँ आइज। यिनीहरू यस्तै हो क्या, आरिस गर्छ, एउटालाई छुनुपर्छ अम्बो अर्कोलाई फर्स्टमा भनेर क्या। ऊ ऊ ऊ ल गाइज, अब चाहिँ भ्लग पनि एन्ड गर्छु हो। सधैँ जसरी अहिलेसम्म हेरेर साथ दिनुभएकोमा, सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। मेरो हातमा को आउने भनेर क्या। अनि यो फेरि अहिले चाहिँ जाडो भयो, सो यो लगाएको क्या। ऊ तेरो दाना देख्दैछ, लुका नटी हुन्छस्, अलिकति लुकाएर बस्न। कस्तो हौ, देखाउँछ पो, लाज लाग्दैन तँलाई? उहाँ सबैजनाले हेरिराख्नुपर्छ। कुरी कुरी सेम सेम पप्पी सेम हुँदैन, सेम सेम पप्पी सेम। ओइ, अनि अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोला जे होला होला, भोलिको भिडियोमा भेट होला।